जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं पदं मन्त्रमूलं गुरुवाक्यं मूलं गुरु
मूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय
देवाय हरये
हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय नारायण परो
नारायण परन्तपः नारायण
नारायण परं ज्ञानं
नारायण परागतिः।
ओम नमो भगवते
ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
अच्छा, 29 होला।
श्री परमात्मने नमः। नमो भगवते वासुदेवाय। उद्धव उवाच। उद्धवजीले जिज्ञासा राख्नुहुन्छ प्रश्न। सुदुस्तरामिमा मन्ये योगचर्याम अनात्मनः यथाञ्जसा पुमान् सिद्धे तन्मे ब्रूह्यञ्जसाच्युत। हे भगवान, हे अच्युत, सुदुस्तराम इमाम योगचर्या, योगचर्या गर्नको लागि अत्यन्त कठिन, किनभने अनात्मा जनको है, जसले मन जितेको छैन त्यसको लागि चाहिँ बहुत कठिन। यथा जसरी पुमान जो मनुष्य व्यक्ति अन्जसा भनेको सजिलै सिद्धि गर्न सक्छ, यस्तो कठिन दुश्चराम योगचर्या, त्यस्तो प्रकारको अनात्मजन अर्थात् मन जित्न नसक्ने छ यो। यस कारणले हे अच्युत, अन्जसा सजिलै फेरि कसरी जित्न सक्ला, सिद्धे तन्मे ब्रूहि, त्यो कुरा बताइदिनु। प्रायश पुनरिकाक्ष, हे कमल नयन भगवान, प्राय गरेर योगिनः योगीहरू मन युञ्जन्त मनलाई त रोक्छन्, तर रोक्दा रोक्दै तिनीहरूको मन पनि रोकिन सक्नुहुन्छ। कहिले त किन त्यस्तो हुन्छ? असमाधानात् मनोनिग्रह कर्षिता। अब समाधान छैन, मन इन्द्रियलाई रोकेका छैनन्, यस कारणले त्यो मन निग्रह गर्नको लागि कर्षित हुन्छन्, दुखी हुन्छन् र सिदन्ते खिन्न हुन्छन् तिनीहरू। भने यस्तो प्रकारको मनलाई कसरी चाहिँ खिच्न सक्लान्?
स्वामीजी म्युट गर्न पाए हुन्थ्यो।
के हो सुनेन?
भयो गुरुबा, अब सक्यो।
अथात आनन्द दुःखम पदाम्बुजम हंसा श्रयेरन्नरविन्दलोचनौ सुखम नु विश्वेश्वर योग कर्म वीर स्तन्मायामी विहता न मानिनः। अर्थात् भगवान हंसा भनेका कस्ता के हुन्? भक्त। हंस जस्तै श्वेत हंस राजस मानस सरोवरमा पौडी खेल्नेवाला हुन्छ कस्ता।
दुध र पानी छुट्याउनेवाला हो, त्यस्तै प्रकारका सफेद छाती भएका, हृदय भएका अनि त्यस्ता छुट्याउने सार असारलाई छुट्याउनेवाला यस्ता भक्तहरू, भगवानका परम भक्त, उहाँहरूले के गर्नुहुन्छ? आनन्द लिनको लागि आनन्द दुखम, आनन्द दिनेवाला पदाम्बुजम, भगवानको चरणारविन्दलाई हे भगवान अरविन्द लोचन अब श्रयरन आश्रय गर्छन्, हजुरको चरणलाई आश्रय गर्छन् त्यस्ता भक्तहरू पराकाष्ठा पुगेका ज्ञानका। अब सुखौन विश्वेश्वर योग कर्म भी, हे विश्वेश्वर, विश्वस्य ईश्वर विश्वेश्वर, तपाईँ विश्वेश्वर हुनुहुन्छ। योग कर्म भी योगको कर्मबाट सुखम, तिनीहरूले सुख पाउँछ। तर कस्ता मानिन न सुखम, मानी छन् भने मैले यति गर्दैछु योग गरेर भनेर यसरी माने हुन्छन्। केले? त्वन माया अमी मानिन बिहता, माया बिहतान, मायाले नाश गराएका, मायाबाटमा फसेका यस्ता प्रकारका मानिन अभिमानी छन् भए भने तिनीहरूले तपाईँको चरणारविन्दलाई प्राप्त गर्न सक्दैनन्, न तपाईँलाई भेट्न सक्दैन मानिले। अब त्यस्तो प्रकारले मानी भनेको अभिमानी। किम चित्रमच्युत तवै दशेष बन्धो दासेषु अनन्य शरणेषु यदात्मसात्वं यो रोचयन् स मृगै स्वयमीश्वराणां श्रीमद् किरीट तट पीडित पादपीठ। अब ए किम चित्रम अच्युत, यो त के आश्चर्य छ। तब हजुरको एतत् यस्तो यो कस्तो एतत् चित्रम किम, यो आश्चर्य मान्नु परेन, किनभने तपाईँ त अशेष बन्धु हुनुहुन्छ। अशेष अशेषाणाम जीवानाम प्राणिनाम वा बन्धु, प्रेमणा बध्नातिथि बन्धु, तत्सम्बुद्धौ अशेष बन्धो। हे भगवान अच्युत। अब अनन्य शरणेषु दासेषु, सम्पूर्ण अर्थात् अनन्य शरण भए, अनन्य भावले हजुरको शरण परेका दासहरू, दासेषु भक्तेषु, भक्तहरूमा चाहिँ के गर्नुहुन्छ त? यद आत्मसाम्यम, भगवान नै अधीन हुनुहुन्छ नि त। त्यस्ता प्रकारका भक्तको लागि हजुर नै आत्मसात्वम, आत्मसात गर्नुहुन्छ तपाईँ, अर्थात् तिनीहरूको चाहिँ अधीन भएर जानुहुन्छ। एतत् चित्रम किम, यो त आश्चर्य कुरा छैन। भक्तको रक्षा गर्न त हजुर एकदम तत्पर हुनुहुन्छ। आत्मसात्वम, आत्मसात गर्नुहुन्छ, अधीन हुनुहुन्छ हजुर। त्यस्ता भक्तको लागि जहाँबाट बोलाउनु त्यहाँ त तपाईँ जाइजानुहुन्छ तिनीहरूको रक्षा गर्न। यसै कारणले अशेष बन्धु हजुर हुनुहुन्छ। अब यो किनभने चित्रम एतत् न, यो त चित्र आश्चर्य त कोही होइन, तर स्वयं ईश्वराणाम, अब तपाईँ ईश्वराणाम भनेका चाहिँ जस्तै ब्रह्मादि ईश्वर समर्थहरूले के गरे, तपाईँको स्वभाव कस्तो छ, तिनीहरूले पनि अब ब्रह्मादि शङ्करादि देवतादि ईश्वराणाम यिनीहरूले श्रीमद् किरीट तटपीडित पादपीठ, अब श्रीमद् भनेको अत्यन्त चम्किलो भएको किरीट लगाएका ब्रह्माजी अर्थात् यी अरू शङ्करादि देवताहरू, उहाँहरूले के गर्नुहुन्छ, तपाईँको चरण किरीट उहाँहरूका चाहिँ शिरले हजुरको पाउ पादपीठ पाउ नै छ आसन पीडित भएको छ, फेरि बारम्बार हजुरको चरणमा आफ्नो किरीटले घोटिएर हजुरको पाउलाई नै पीठ बनाइदिनेवाला त्यस्ता श्रेष्ठहरूले चाहिँ त्यसो गर्ने। यस विषयमा के छ र त अब आश्चर्य छैन। तर स्वयं मृगै सह आफ्नो चाहिँ आफूले चाहिँ के गर्नुहुन्छ, स्वयं आफै नै मृगै सह भनेको बाँदरद्वारा के गर्नुहुन्छ, अरू चाहिँ दिया जुन भगवान तपाईँ ईश्वर हुनुहुन्छ अनि मृगै सह बाँदरै सह अरू चाहिँ ती ब्रह्मादि गरिएका देवताहरू मात्रै होइन, बाँदरसँग पनि तपाईँ प्रेम गर्नुहुन्छ नि त, रुचि गर्नुहुन्छ। किन रुचि गर्नुभयो?
अब बाँदरहरू, अब हनुमान बाँदरै हुन्, अनि उतापट्टि सुग्रीव आदि, अब त्यो एउटा ऋक्षराज अब हो, तिनीसँग पनि तपाईँ प्रीति, उनीहरूले धेरै प्रेम गरेको हुनाले तपाईँलाई खुसी लाग्छ। अरोचत चाहे अरोचयत रुचि, रुचि रोचने धातुदेखि अरोचयत रुचि राख्नुहुन्छ, तिनीहरूलाई नै प्रेम गर्नुहुन्छ। अर्थात् ब्रह्मादि देवतालाई मात्रै होइन, बाँदरलाई पनि प्रेम गरेर हजुरले काम गर्नुभयो नि भनेर अब यो कुरा प्रश्नको चाहिँ प्रश्न राख्दै हुनुहुन्छ उद्धवजीले, तपाईँ यस्ता हुनुहुन्छ। अब यसमा श्रीमद किरीट तट पीडित पाद पीठ यस्तो गर्ने किम एतत् किम आश्चर्य, आश्चर्य छ र छैन? अब हजुरको लागि यो केही होइन। भन्नुको मतलब चाहिँ प्रेम गरेर जुनै प्राणीले पनि हजुरको सेवा गर्यो भने यह यस्ता प्रकारका हजुर अरोचयत मृगैष अरोचयत, त्यस्ता बाँदरसँग पनि प्रेम गरेर तिनीहरूलाई दर्शन दिने, अङ्कमाल गर्ने। सुग्रीव त्यस्तो बाँदरलाई अङ्कमाल गर्नु के परिरहेको थियो र, तर ऊ भक्त थिए। यस कारणले यस्तो तपाईँको स्वभाव। अब भन्दै हुनुहुन्छ अब फेरि तम त्वाखिलात्म दैत्येश्वरमाश्रितानां सर्वार्थतम स्वकृतविद विसृजेत कोनु को वा भजेत किमपि विस्मृतयेनुभूत्यै किम्मा भवेन्न त पादरजो जुसाम न। अब तपाईँ कस्ता हुनुहुन्छ प्रभु? अखिलात्म दैत्येश्वरम, तपाईँ अखिल भनेको सम्पूर्ण प्राणीका आत्मा, उनीहरूको चाहिँ आत्मा भनेको मन, अर्थात् आफ्नो आत्मा कति प्रेम गर्छन् त उनीहरूले हजुरलाई, ईश्वर हुनुहुन्छ हजुर। अब तपाईँ यस्ता तम त्वा नाम त्वाम, त्वाम भनेको तपाईँ, त्वा भनेको त्वामका स्थानमा त्वा आदेश हो, त्यस्ता तम तपाईँलाई आश्रिता नाम, आश्रित गरेका, शरण परेका, आश्रिता नाम शरणागति नाम, यस्ता प्रकारका भक्तहरूको के गर्नुहुन्छ त हजुर भने हजुर कस्ता? तमको विशेषण, त्वाको विशेषण सर्वार्थदम, सम्पूर्ण अर्थदम, धर्म अर्थ काम मोक्ष दिनेवाला तपाईँ हुनुहुन्छ। त्यस्ता भक्तको शरणागति, त्यस्ता तपाईँलाई अब स्वकृतविद, तपाईँले कति उपकार गर्नुभयो त। अब त्यस्ता राक्षसहरूको पनि, विभीषणहरूको, प्रहलादको, ध्रुव आदि गरिएका ती भक्तहरूले त गरेको कुरा विद जान्नेवाला कह पुरुष बिस्रिजे त, उनीहरूले त जानिया छ, जस्तैलाई पनि सेवा गर्नुहुन्छ भगवान भनेर जान्ने वाला जनले तपाईँलाई के बिस्रिजे त छाड्छ र? तपाईँको सेवा गर्न छाड्छ र? छाड्दैन। तपाईँ त्यस्ता हुनुहुन्छ, किन छाड्दैन? सर्वार्थदम, सम्पूर्ण धर्म अर्थ काम मोक्ष कामना पुरा गर्नेवाला तम कथम विसृजेत त्वा नाम त्वाम, त्वाम भनेको त्वा भनेको त्वाम, तपाईँलाई त्यस्ता तपाईँलाई, तम भनेको त्यस्ता प्रकारका त्वा नाम त्वाम तपाईँलाई कह विसृजेत, कसले छाल्ला र? किनभने उसले त जानेको छ। स्वकृतविद, हजुरले गरेको कर्म कस्ता कस्ता भक्तलाई पनि उद्धार गर्नुभएको छ। अनि हो त्यो जान्नेवाला जो कह कुन पुरुषले तपाईँलाई विसृजे त छाल्ला, छाड्दैन तपाईँको चरण भन्नुहुन्छ। यो प्रश्न राख्दै हुनुहुन्छ। को वा भजे किमपि विस्मृतयेनुभूत्यै किमा भवेन्न तव पाद रजो जुसाम्नः भन्नु। अब यहाँ भूत्यै भनेको ऐश्वर्य भन्छ। के को ऐश्वर्य? संसारमा भएको जति पनि विषय वस्तुको ऐश्वर्य। अब त्यो के हुन्छ? त्यो विस्मृत है। अब तपाईँलाई नभन्नेको त के, त्यो त भुल्छ, त्यसैमा फस्छ। हजुरलाई विस्मृत है, विस्मृतिको लागि चाहिँ किम बा भजे, अब त्यसले त भन्दैन नि, त्यस्तोले भन्दैन। त्यही विषय वस्तुमा भौतिक ऐश्वर्यमा भूत्य भनेको ऐश्वर्य हो। अब त्यसमा चाहिँ आसक्ति भएको छन्, विस्मृत हे, मायाले भुल्याएको छ, हजुरलाई त सेवा गर्दैन, किम बा क भजे, कसले भजन गर्ला र त्यस्तो ऐश्वर्यमा युक्त भएको, भौतिक ऐश्वर्यमा, पदार्थमा, वस्तुमा हो। यस कारणले अब कस्तो तब हजुरको भवता हजुरको पादरजो जुसाम न, अब हाम्रो भनौँ भन्दै हुनुहुन्छ उद्धव नभनेको हामी सबै भन्ने भक्तको भनौँ। पादरजो जुसाम न नाम अस्माकम, तपाईँको चरण रजलाई सेवा गर्ने, जुसी प्रीति सेवा नै हो जुसाम। अब हो त्यो तपाईँको चरणारविन्दको सेवा गर्नेवाला न नाम अस्माकम, तब तपाईँको यस्तो प्रकारको किम नभवे के नहोला र त्यस्तो चाहिँ सर्वार्थदम अखिल आत्मदहित तम, त्यस्तो तपाईँले के हामीलाई चाहिँ न किम नभवे के गर्नु होला हुन होला र रक्षा त्यस्ता भक्तलाई अवश्यमेव अवश्य गर्नुहुन्छ हजुर। यस्तो स्वभाव छ हजुर। अब यहाँ किम्बा भवेन्न तव पात रजो जुसान्न भयो। नैवोपयन्त्यपचितिं कवयस्तवेश ब्रह्मायुषापि कृतमृद्धमुदः स्मरन्तः यो अन्तर्बहिस्तनुभृताम् अशुभं विधुन्वन् आचार्य चैत्य वपुषा स्वगतिं व्यनक्ति भन्नुहुन्छ भगवान। के भन्नुभयो यहाँ? कवय हे ईश, हे समर्थ, हे भगवान, तपाईँ समर्थ हुनुहुन्छ, ईश ईश ऐश्वर्यदाता, हे भगवान। कवय कविहरू, कवि भनेको विद्वानहरू, मुनिहरू, ऋषिहरू, भक्तहरू, महापुरुषहरू, जे भने पनि कवय विद्वानहरू, भक्तहरू भनौँ। अब यिनीहरूले के गर्छन् त भन्दा अब सकृतम रिद्धमुदा, हजुर कृतम रिद्धमुदा, हजुरले के गर्नुहुन्छ त? ब्रह्मको आयुसम्म दिएर पनि त्यो धेरै रिद्धमुदा स्मरण त, धेरै ऐश्वर्यमा मुदा भनेको प्रीति गर्ने, त्यो प्रीतिलाई स्मरण त सम्झिँदा छँदा तिनीहरूले के गर्छन् त? जति ऐश्वर्य दिए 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 पनि उपचितिम भनेको उपकारको बदला न एव उपयन्ति, अब त्यो उपकारको बदला हामी लिन सक्दैनौँ। भगवान्ले यस्तो उपकार गर्नुहुन्छ कि हामीलाई कृपा गर्नुहुन्छ, हाम्रो दुःख नाश गर्नुहुन्छ भनेर तिनीहरू त्यस्तो प्रकारको त्यो उपकारको बदला लिन सक्दैन, त्यो लिँदैनन्। अब हामी सक्यौँ यिनै भगवान्कै सेवै गरौँ भनेर त्यस्तो गर्छ। अब उनीहरू त के भयो? स्मरण त रिद्ध मुदह स्मरण त, त्यस्तो सम्झे तापनि भगवान ब्रह्माको आयुद्वारा त्यति भए तापनि हामीहरूले त्यो ऋण चुकाउन सक्दैनौँ। भगवानको कृपा गरेर हामीलाई यस्तो कृतज्ञ बनाउनु भयो भनेर तिनीहरू त्यसो भन्छन्, विचार गर्छन्। तर यह जुन भगवान अन्तर्बहिस्तनुवृत्ताम, बाहिर भित्र, बाहिर भनेको विश्वमा व्याप्त भगवान, बहिर अन्त भनेको हृदयमा बस्नेवाला भगवान, त्यस्तो तनुभृताम, यी सम्पूर्ण तनुभृताम प्राणीहरूको चाहिँ के गर्नुहुन्छ भगवान? यह भगवान अशुभम विधुन्मन, अशुभलाई चाहिँ नाश गर्दा छँदा भगवान। अब भगवानले के गर्नुहुन्छ त भने कसरी अशुभ नष्ट गरिदिनुहुन्छ? आचार्य चैत्य वपुषा, भगवान नै आचार्यको रूप भएर, चैत्य भनेको चिति संज्ञाने, चिति संज्ञाने, संज्ञा भनेको ज्ञान, आचार्यले दिएको ज्ञान अर्थात् आचार्य स्वरूप भएर त्यो वपुषा शरीर धारण गरेर हजुरले स्वगतिम व्यनक्ति, आफ्नो स्वरूपलाई प्रकट गर्नुहुन्छ नि भक्तको लागि, अर्थात् व्यक्त रूपले दर्शन दिनुहुन्छ। अव्यक्त भई बक्सिनुहुन्थ्यो, तर व्यक्त भने अव्यक्त, व्यक्त भई बक्सिनुहुन्छ अव्यक्त भए तापनि। स्वगति भने आफ्नो स्वरूपलाई व्यनक्ति त्यो प्रकट गरिदिनुहुन्छ, तपाईँ दर्शन दिनुहुन्छ, दर्शन पाउँछन् नि भनेर यस्ता प्रकारले अब उद्धवजीले यो विचार गर्नुभयो। यही कुरालाई श्री शुकौवाच परमहंस शिरोमणि सुखदेव ब्रह्मज्ञानी अर्थात् ब्रह्मस्वरूप सुखदेव भगवानले अब यता भागवत परम भागवत परीक्षित राजालाई यो कुरा बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ अब उहाँले? श्री शुकौवाच भन्नुहुन्छ, इत्युद्धवेन अति अनुरक्त चेतसा। अब उद्धवले चाहिँ अत्यन्त मन प्रेमपूर्वकको चित्तद्वारा जगत क्रीडनक स्वशक्तिभिः जगत क्रीडनक आफ्नो माया शक्तिबाट सत्व रजोत्तम इत्यादिबाट जगतमा रूप धारण गरेर ब्रह्मा विष्णु महेश्वर इत्यादि रूप धारण जगत क्रीडनक जगतलाई खेलाउनुहुन्छ हुनेवाला यस्ता भगवानलाई पृष्ठ सोध्नुभयो। हे परीक्षित राजन, पृष्ठ सोध्नुभयो। अब यस्ता प्रकारले सोधेपछि अब गृहीत मूर्ति त्रय यहाँ आइगयो। तीन मूर्ति धारण गर्नेवाला भगवान ब्रह्मा विष्णु शङ्कर, एक हो ब्रह्म, भगवान त एकै हुनुहुन्थ्यो, तर माया शक्तिबाट चाहिँ तीन रूप धारण गरेर जगतलाई उत्पत्ति स्थिति प्रलय गर्ने शक्तिले युक्त भएका भगवान त्रिमूर्तय मूर्तित्रय, तीन मूर्ति भएको। यहाँ त्रयको चाहिँ सकार विसर्ग लोप भयो। अब भगवान कस्ता? अब यसको विशेषण ईश्वर विशेष्य ईश्वरेश्वर ईश्वराणाम ब्रह्मादीनाम देवानाम ईश्वर समर्थ उनीहरूलाई पनि नियमित गर्नेवाला भगवानले यस्ता प्रकारले उद्धवजीको प्रश्न सुनेर अब भन्नुहुन्छ ईश्वरेश्वर। अनि भन्नुहुन्छ कि सप्रेम मनोहर स्मिता, कति मजाको शब्द मलाई प्रश्न राख्नुभयो भनेर अत्यन्त मनोहर त्यस्तो प्रेम सहितको प्रश्न राखेर भगवान स्मिता मनोहर स्मिता अत्यन्त मुस्कराउनु भयो, हाँस्नुभयो नि त मुसुक्क हाँसेर। अनि भगवानले अब जगाद भन्नुहुन्छ। अब यहाँ आयो ईश्वरेश्वर। ईश्वर भनेको क्या हो? ईश ऐश्वर्य धातुदेखि स्थेश भाष पिस कसो वर च व्याकरणले भन्यो। अब तत्र निरतिशयम सर्वेषां गुरुणाम अपि गुरु ब्रह्मादीनाम अपि ईश्वर। के भयो त भन्दा ब्रह्मादि देवताहरूका पनि नियामक भएका ईश्वर, पुरुष विशेष ईश्वर। त्यसको विश्लेषण पुरुष विशेष ईश्वर भनेको पुरुष विशेष पुरुषोत्तम नाम भएका हजुर भनेको हो। यो चाहिँ वेदान्तले भन्दैछ। अनि यहाँ चाहिँ सामान्य व्याकरण ईश्वरेश्वर त अनि मुसुक्का हाँसेर जगाद भन्नुभयो। किनभने अब भगवान त के हुनुहुन्छ, अब अलिकति मुसुक्का हाँस्नुभयो भने अब त्यो भगवानको मुस्कानमा नै माया बसेको हुन्छ, मोहित गराइदिइहाल्नु भयो नि। अब आफ्नै स्वरूप दर्शन दिनुभयो भक्तलाई, अनि भगवान्ले हाँस्नुभयो। छन्नांस्यनन्तस्य शिरो गृह्णन्ति भनेर भनेको छ। अब भगवानको स्वमाया आत्मनि आफ्नो मुस्कानबाट नै हाँसो जनोन्माद करिच माया। अब माया चाहिँ यहीँबाट निकाल्नुहुन्छ अरे, हाँसो जनोन्माद करिच माया, द्वितीय स्कन्धमा हामीले पढ्दै आयौँ भगवानको हाँसो त्यस्तो। अनि स्त्री भगवानबाट भन्नुहुन्छ
गुरुदेव, यहाँ यो छैटौं श्लोकमा आचार्य चैत्य वपुषा स्वगतिम व्यनक्ति भनियो नि,
हजुर हजुर हजुर
यो तपाईँ भगवान नै साक्षात आचार्यको रूपमा आएर आफ्नो स्वरूपलाई व्यक्त गर्नुहुन्छ भन्न खोजियो हो।
त्यही हो। वपुष भनेको अवतारै लिनुभयो नि त। भगवान किन त्यस्तो गर्नुभयो त भन्दा आचार्य रूपै भगवानकै हो नि त। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर।
अब चैत्य कसरी भयो त? यसका विभिन्न अर्थ हुन्छन् त्यो प्रसङ्गवश। अब यहाँ चाहिँ भनिन्छ कि चैत्य भनेको चेत हुन्छ होइन, चेतना। चैत्य कुन धातुदेखि चैत्य बन्यो भन्दा हुँदी चिति संज्ञाने।
अच्छा, चित्त संज्ञानबाट चित्त हुन्छ।
संज्ञा भनेको क्या हो?
चित्त
ज्ञान हो।
ज्ञान।
अनि हो चैत्य बन्यो, त्यो चितिबाट चैत्य बन्यो, चिति संज्ञाने ज्ञान। अनि हो त्यसो हुँदा चैत्य, आचार्य चैत्य। कहिले त भगवान् आचार्य हुनुहुन्छ नि त, व्यासजी आचार्य हुनुभयो 17औं अवतारमा होइन र? ऋषभदेव पनि आचार्य बन्नुभयो भगवान् हो। यही भनेर अब परशुराम पनि उतापट्टि शङ्करकै अवतार भए पनि ज्ञान स्वरूप शङ्कर। अब वैष्णव नाम यथा शम्भु दासानुदासो भवितास्मि भूय। अब ऊ पनि समर्थै हो नि त, भगवान्कै रूप मानेको हो। तर दैत्यलाई मोहित गर्नको लागि पो बेला बेला त्यस्तो रूप धारण गर्नुहुन्छ त।
हुन्छ गुरुजी।
तर नाङ्गै बस्नु, आफू चाहिँ अर्कालाई चाहिँ ज्ञान दिनु, आफू चाहिँ कमण्डलु लिएर चाहिँ माग्ने भएर जानु, अब फेरि लाउँदै हिँड्नु भिक्षा माग्नलाई, अर्कालाई चाहिँ ऐश्वर्य दिने, हेर त कस्ता हुन् त, ऊ पनि के सामान्य हुन् र? अब तर यता देखाएको छ अब राम रामेति रामेति रमे रामे, ऊ पनि त भगवान्कै भक्त हुन् नि त।
हवस् हवस्।
यसै कारणले त वैष्णव नाम यथा शम्भु भनेको हो। यस्तै यस्तै हो। अब के चैत्य भनेको चिति संज्ञाने धातुदेखि चैत्य भन्छ हो। त्यस्तो बबुसा भनेको स्वरूपै भनौँ, शरीरै हो। अनि स्वगतिम व्यनक्ति दर्शन दिनुभयो नि त, अव्यक्त रूप हुनुहुन्थ्यो, अनि त्यहाँ निर्गुण हुनुहुन्थ्यो, सगुण भइदिनु भयो भगवान्। अनि सगुण भएपछि त अब भगवान्लाई दर्शन गर्न पाए नि त भक्तले। त्यही कुरा सप्रेम मनोहरस्मित त्यो भयो। श्री भगवान् भाषा भगवान् भन्नुहुन्छ अन्त ते कथयिष्यामि मम धर्मान सुमङ्गलान। भगवान् ते तुभ्यम तिमीलाई म धर्मान सुमङ्गलान अत्यन्त राम्रा रमणीय मङ्गलमय धर्मान भागवत धर्मान म कथयिष्यामि बताउनेछु। ते तुभ्यम कथयिष्यामि म बताउनेछु। अब यान धर्मान कस्ता हुन्? श्रद्धया यान धर्मान मर्त्य, मनुष्यले आचरण गर्दो छँदो, यदि भागवत धर्मलाई आचरण गरो भने त्यस्तो व्यक्तिले दुर्जयम मृत्युम जयति, अब जिति नसक्नु मृत्युलाई पनि जितिदिन्छ। मृत्यु छेउमा आउँदैन त, भाग्छ। यस कारणले भगवानको नामलाई श्रवण गर्दछ अर्थात् भन्दछ जो भने त्यसको छेउमा यमराजका दूतहरू आउँदैनन्, यमराज पनि आउनुहुन्न, सक्नुहुन्न आउनु। त्यस्तो प्रकारको महत्त्व छ भगवान। मृत्युम जयति दुर्जयम मृत्युम जयति। अब त्यस्तो मर्त्यले त्यसो गर्छ। तर श्रद्धापूर्वक प्रेमपूर्वक भगवान्ले नै बताएका हुन् नि धर्म जति भागवत धर्म हो। यस कारणले यस्तो धर्म, धर्म त धर्म, के धर्म त? ध्रिय धारणे धरतिथि धर्म सर्वधातुभ्यो मनिन, मनिन प्रत्यय भए सिद्धान्तमा छ सर्वधातुभ्यो मनिन धर्म, त्यो धारण गर्नु नि धर्म हो। कसरी धारण गर्नु त भन्दा मृत्यु भइसकेपछि धर्मलाई धारण गरेको छ भने त्यसले जीवलाई, त्यो पापी छ भने पनि त्यसले काम दिन्छ। धर्मै छैन भने त अब नरकको गमन हुन्छ, अधोगति हुन्छ। त्यस कारणले धर्मको धर्मो रक्षति रक्षित। अब त्यो धर्म फेरि यहाँ त भागवत धर्मको बताउँदै हुनुहुन्छ भगवान्, यसको विश्लेषण अनि हो त्यो मम धर्मान सुमङ्गलान भनिहाल्नु भगवान्। यान यान धर्मान अब मैले बताएको भन्नु भने श्रद्धया आचरण, श्रद्धापूर्वक आचरण गर्छ भने त्यस्तो मर्त्य दुर्जय जिति नसक्ने मृत्युलाई पनि जित्दछ। जयति कुर्यात् सर्वान् कर्माणि मदर्थम शनकै स्मरण।
त्यसकारणले मय्यर्पित मनश्चित्तो मद्धर्मात्मा मनोरति। अब यस्तो सर्वाणि कर्माणि, सम्पूर्ण मैले बताएका कर्महरू गरेर मदर्थम मेरो निमित्त मैलाई अर्पण गर्नु कर्म पनि निष्काम भावले सनकै बिस्तार बिस्तार अब अभ्यास गर्नु, स्मरण मेरो स्वरूपलाई चिन्तन गर्दो छँदो मर्त्य मै अर्पित मनस्चित्त यहाँ भयो, ममा अर्पण गरेको छ मन चित्त जसले यस्तो प्रकारको मद्धर्मात्मो मनोरति। फेरि कस्तो हुन्छ, मेरो धर्मबाट नै र आत्ममन आफ्नो मनमा चाहिँ रति प्रेम गरोस्, भगवान्लाई हृदयमा चिन्तन गरोस् भनेको नि त। आत्मा मनोरति प्रेम गरोस् हो, त्यस्तो गर्दो छँदो अनि अभ्यास गरोस्। अनि हो त्यस्तो भक्त के गरोस्, देशान पुण्यान आश्रयत मद्भक्तै साधुभि श्रीतान भयो। कुन देश, कस्ता देश हुन्छन् देशमा, अब पुण्यान देशान आश्रयत, त्यहाँ के हुन्छ त त्यो पुण्य क्षेत्रमा साधुभि मद्भक्तै श्रीतान, ती देशहरू अब सज्जन भएका मेरा भक्तहरूले श्रीतान आश्रय गरेको चाहिँ देशमा गएर सेवा गरो। अब देव असुर मनुष्यसु, जुनै होस्, देवता होस्, असुर होस्, मनुष्य, यीहरूको मध्यमा पनि मद्भक्त चरितानि च, त्यहाँ मेरा भक्तकै चरित्रलाई गाना, मैले बताएको धर्मको चरित्र जो छ त्यो गान हुन्छ, श्रवण गर्छन्। त्यस कारणले तिनी सज्जन बसेको स्थानमा भक्तहरू रहेको त्यस्तो पुण्य स्थानमा आश्रय गरोस् अनि त्यहाँबाट ज्ञान लियोस् धर्मको, अनि अवलम्बन गरोस् भागवत धर्मको, जस्तै दक्षिणमा त्यस्तो छ। पृथक सत्रेण वा मह्यम वा अथवा पृथक सत्रेण मह्यम पर्वयात्रा महोत्सव। अब पर्व पर्व यज्ञ होस् अर्थात् यज्ञमा जाओस्, कुनै ठाउँमा भए पनि, अब सत्सङ्गमा जाओस्, अब मेरो कोही पर्वमा पृथक पृथक रूपले पर्व यात्रा महोत्सव यस्ता चाहिँ कार्य गरा भक्तले। गीत नृत्यादेर महाराज विभूति, महाराज भनेको श्रेष्ठ चिजहरू, जसरी राजाहरूलाई जसरी सम्मान गर्दछन् त्यस्तै प्रकारले महाराजको विभूति त्यस्तै प्रकारले गीत वाद्यादि यदि विभवे सती भन्ने हामीले हिजो अस्तिको पाठमा पढ्यौँ छ भने पर्व पर्वमा भगवानको ठुलो उत्सव गरोस्। यदि छैन भने त अब के पत्रम पुष्पम फलम तोयम यो वै भक्त्या प्रयच्छति भनेकै छ। मामेव सर्वभूतेषु बहिरन्तरपावृतम, यस्तो भाव गरोस् भक्तले। मामेव सर्वभूतेषु, सम्पूर्ण भूत प्राणीहरूमा मेरै रूप धारण गर्छु। बहि अन्त अपावृतम, बाहिर पनि भित्र पनि, अर्थात् सूक्ष्म शरीरमा पनि म छु, बाहिर पनि छु, अर्थात् बाहिर व्याप्त छु, मन्दिरमा छु, जहाँ जहीँ तहीँ भन्ने कुरा। अपावृतम, अब आवृतले रहित भएको म कहीँ छुइनँ, म व्याप्त छु। या अब आत्मनि च आत्मानम इच्छेत, आत्मनि भनेको मनमा, आत्मानम परमात्मा रूप मलाई इच्छेत दर्शन गर्नुहोस्, हेरोस् कसरी। अनि त्यहाँबाट अब यथा जसरी खम अमलाशय, खम भनेको आकाश त निर्मल छ, हो त्यस्तै प्रकारले आकाश जस्तै निर्मल अमल आशय गरोस्। अब त्यो अमल भनेको स्वच्छ आशय, अन्तस्करण स्वच्छ बनाओस् भक्तले। भगवानै भन्नुहुन्छ अमल आशय छैन भने त्यहाँ म बस्दिनँ भनेको भगवान। अब त्यो हृदयरूपी कमलमा, हृदयमा, हृदयरूपी मन्दिरमा जेसुकै खाएर चाहिँ अब त्यसलाई शुद्ध छैन, अनेक प्रकारको त्यहाँ काम क्रोध लोभ मोह मदादिले युक्त भएको त्यो छ भने त्यो चाहिँ के भयो, अमल आशय त भएन। अन्तस्करण आशय भनेको अन्तस्करण, अमल भनेको। अनि त्यसलाई सफा गरोस्। हो त्यसलाई सफा गर्नको लागि के गरोस् त, बाहिर चाहिँ पानीबाट आचारबाट शुद्ध गरोस्, भित्रबाट मनस्मृत्या च भवेत् शौचम भनेको छ।
अब मेरो स्मृतिले नै अन्तरात्मा शुद्ध हुन्छ। निरन्तर भगवानको चिन्तन गरोस् भनेको हो, त्यस्तो गरो, अर्थात् मेरो चिन्तन गरोस्। भगवानले बताउँदै हुनुहुन्छ यो श्लोकबाट। कस्तो प्रकारले यथा खम, आकाशमा निर्मल त छ नि, आकाशमा के अब शुद्ध छ, त्यस्तै शुद्ध पारोस्। इति सर्वाणि भूतानि मद्भावेन महाद्युते, हे महाद्युते, हे श्रेष्ठ निर्मल बुद्धि भएका, हे ज्ञानी, उज्जवल छ जसको चित्त। द्युति भनेको द्युत दीप्तदेखि द्युति, हे तत्समुद्र हे द्युति, महा श्रेष्ठ पूज्य द्युति, तपाईँको हृदय पूज्य छ भन्ने कुरा सम्बोधन गर्दै हुनुहुन्छ भगवान उद्धवलाई। मद्भावेन भूतानि इति, यस्ता प्रकारले सम्पूर्ण भूत प्राणीहरू सर्वाणी सभाजयन, तिनीहरूलाई चाहिँ सम्मान गरोस्, अब सेवा गरोस्, मान्यता दियोस्, मन्यमान। अनि के गरोस्? ज्ञानम केवलम आश्रित, केवलम ज्ञानम भनेको शुद्ध ज्ञान, निष्काम ज्ञान। त्यो ज्ञान पनि के हो? भक्तिले युक्त भएको ज्ञानलाई केवलम ज्ञानम भनौँ। भक्तिले युक्त भएको ज्ञान, वैराग्यले युक्त भएको भक्ति छ भने अनि प्रेमा भक्ति, साधना भक्ति होइन, प्रेमा भक्तिले युक्त भएर आश्रय गर। अब त्यस्तो व्यक्ति फेरि के गरोस् त? ब्राह्मणे पुल्कशेस्तेन ब्रह्मण्यर्के स्फुलिङ्गके अक्रूरे क्रूरके चैव समुद्रिक पण्डितो मतः। अब पण्डित भनेको कस्तालाई भन्छन्? ब्राह्मण भयो, पुल्कस भनेको चाहिँ चाण्डाल, स्तेन चोर, ब्रह्मण्य ब्राह्मणलाई, अर्क भनेको सूर्यलाई, स्फुलिङ्गके अग्निलाई अर्थात् अग्निका झिल्कामा, अक्रूरे क्रूर छैन जसमा, स्वभाव राम्रो भएको अर्थात् क्रूरके क्रूर स्वभाव भएकामा च समुद्रिक समान दृष्टि गर्छ जो, किनभने समुद्रिक भनेको यहाँ पनि यसको अन्तरात्मा भगवान हुनुहुन्छ। हो, यस्तो प्रकारले समान दृष्टि गर्छ भने त्यस्तो व्यक्तिलाई पण्डितो मतः, त्यसलाई विद्वान भनिन्छ। पण्डित भनेकै त्यही। अब सदसद विवेकिनी बुद्धि सा पण्डा पण्डासन जाता अस्य इति सपण्डित, व्याकरणले पनि भन्छ। पण्डितो बन्ध मोक्षविद भनेर हामीले पढ्यौँ कुन अध्यायमा हो? यही एकादशस्कन्ध 12औं अध्याय होला, ए 17औं अध्याय होला, 17औं अध्याय पर छ क्या हो।
पण्डितो
त्यसो हुँदा पण्डित शब्दको त्यो यो पण्डितो मतः नरेशो अभिक्रम मद्भावम पुंसो भावतो चिरान। अब नरेशो सम्पूर्ण प्राणीहरूमा अभिक्रम निरन्तरम मद्भावम, मेरो भाव गर्नेवाला पुंस पुरुषको अचिरात, अचिरात भनेको शीघ्रम, चिर भनेको धेरै समय होइन, अचिरात चिर होइन, शीघ्रम नि शीघ्रम भावयत भावन भावयत, अब त्यसमा भावना गर्ने प्रेम गर्ने पुंस पुरुषको के हुन्छ? स्पर्धा हुँदैन, असूया, तिरस्कार, अहङ्कार यिनीहरू चाहिँ बियन्ती नाश हुन्छ। यही निश्चय बियन्ती बियन्ती विशेषण गरेर जान्छन् तिनीहरू, नाश हुन्छ। त्यस्तो व्यक्तिको अहङ्कार हुँदैन, स्पर्धा गर्दैन, कसैलाई तिरस्कार गर्दैन, मेरै भाव सम्झिन्छ, त्यस्तो प्रकारको भक्त हो। त्यो चाहिँ के हो भने भागवत धर्मले भागवत महाभागवत त्यसलाई भन्छ। विसृज्य अस्मयमानान् स्वान दृशम व्रीडांश दैहिकीं प्रणमे दण्डवत् भूमौ आश्वा चाण्डालको खरम। स्मयमानान् स्वान, अब त्यस्तो स्मयमान घमण्डले युक्त भएको त्यस्तो स्वान, त्यस्तो जनलाई विसृज्य छाड्नु भन्छ, त्यसलाई त्यसको सम्पर्क नगर, यस्तो दृष्टि राख। वृढाञ्च दैहिक, वृढा पनि त्याग गर धर्म गर्नुको लागि। दैहिकीम वृढा, यो देहमा हुनेवाला वृढाहरू हो, यो सबै छाडेर अब म चाहिँ एकदम नैचानुसन्धान भन्छ नि त वेदान्तमा, म सबैको निच हुँ भन्ने भाव लियोस् मनमा र प्रणमेत। अब कसरी प्रणमेत भनेको दण्डवत गरोस्, परैबाट भगवानलाई सम्झो। भूमौ अब भूमिमा आस्वा चाण्डाल गोखर, अब आस्वाल चाण्डालदेखि लिएर कुत्तादेखि लिएर चाण्डाल पर्यन्त, गो भनेको पशुहरू अनि खरम भनेको गधासम्मलाई पनि सबैमा भगवान व्याप्त हुनुहुन्छ भन्ने यो विचार गरेर त्यो भाव अब गरोस् भन्नुहुन्छ भगवान। प्रणमेत गरोस् भन्ने कुरा आउँछ लिङ्गलकार। अब उद्धवजीलाई बताउँदै हुनुहुन्छ भगवान, यावत सर्वेषु भूतेषु मद्भावो नोपजायते, जब तक सम्पूर्ण प्राणीहरूमा मेरो भावना हुँदैन, ममा प्रेम हुँदैन, मेरो स्वरूपलाई चिन्तन गर्दैन, नउपजायते प्राप्त हुँदैन भने तावत एवं त्यो के हो त भन्दा त्यो हुँदैन भने त्यो भक्त हुँदैन, भक्त होइन। अब तावत त्यनेन्जल देवम उपासित, अब त्यस्तो भावना गर्नु पर्दा चाहिँ पहिल्यैबाट भगवानमा शरण पर्दै भगवानको चिन्तन गर्दै जाओ। सनै सनै भनौँ अघि पहिला श्लोकले केले बाङ मन काय वृत्ति, यस्तो मन वचन शरीर इत्यादिद्वारा नै अनि उपासित तावत देवम उपासित उपासना गरोस् भन्ने आयो। यो पनि विधिलिङ्ग हो। स्त्री यो धातु के हो भने आत्मनेपद धातुमा उपासित। सर्वं ब्रह्मात्मकं तस्य विद्यात्म मनीषया, अब सम्पूर्ण विश्वलाई ब्रह्मात्मक भन्ने यस्तो विचार गरोस्, भगवानकै स्वरूप होस् भन्नुहोस्। किन भगवानको स्वरूप भन्यो? अब भगवानको नाभिबाट कमल उत्पन्न भयो, त्यो कमलको आधार सबै प्राणीहरू सृष्टि गर्नुभयो ब्रह्माजीले। अब त्यो सबै प्राणीहरू अब त्यो सम्झेर विश्वात्मकम ब्रह्मात्मकम सर्वात्मकम, अब यो ब्रह्म त्यसको पर्याय तस्य। अब त्यसको फेरि के हो? आत्ममनीषया विद्या, विद्या भनेको ब्रह्मज्ञानबाट आत्ममनीषया आफ्नो बुद्धि सफा गरेर बुद्धिलाई चाहिँ खिचेर स्थिर गरेर मनलाई बुद्धिले निश्चयात्मिका बुद्धि भन्छ। निश्चय गर्नु त बुद्धिले नै हो, बुद्धिको काम। निश्चय गरेर यो कर्म गरोस्, परिपश्यत पश्चात अनि हेर्दो छँदो सर्वत मुक्त संशय ए उपरमे, अनि संसारबाट निवृत्ति हो हुन्छ होला। सर्वतः मुक्त संशय, अनि त्यसलाई ज्ञान प्राप्त गरेपछि शङ्का केही हुँदैन, ब्रह्म ज्ञान प्राप्त गरेपछि। किनभने अर्जुनलाई भगवानले दिनुभयो नि त ज्ञान, गीता ज्ञान। अब दिँदा हुँदै त्यस्तै प्रकारले यहाँ पनि उद्धवलाई दिँदै हुनुहुन्छ भगवानले। अब यो चाहिँ के भने उद्धव गीता भनिन्छ। यो एक जहाँदेखि उद्धवको प्रसङ्ग आयो यसलाई उद्धव गीता हुन्छ। अब यसो हुँदा अब के हुन्छ भने सर्वतो मुक्त संशय, अनि अयमे सर्वकल्पानाम सदृचिनो मतो मम, सम्पूर्ण साधनानाम सर्वकल्पानाम गर्नुपर्ने समर्थ केले हुन्छ? साधनले हुन्छ। प्राणी हो, त्यो साधनले युक्त भएका चाहिँ प्राणीहरूको अयम सदृचिन सजिलो सुकर, सदृचिनको पर्याय सुकर, मम मत मेरो मतमा चाहिँ यो सजिलो मत हो। किनभने सर्वभूतेषु मद्भाव तथा यत्र तत्र मेरै भाव गर भने त्यो त सजिलो कुरा हो नि। मद्भाव मनोवाक काय वृत्ति, मन वचन शरीर यो वृत्तिबाट अब त्यस्तो भाव गरोस्। अब भगवानलाई सेवा गर्छन् भक्तले, जसरी सेवा गर्नुहुन्छ, कतिले दान गर्नुहुन्छ, कतिले पुराण सुन्नुहुन्छ, कतिले तीर्थाटन गर्नुहुन्छ, तर सबै चिज चाहिँ कसले चाहिँ गर त भगवानका भक्तहरूको मध्येमा भन्दा हुँदी बलि राजाले। अब यहाँ आयो नि त, यहाँ किनभने मनोवाक काय वृत्ति भी भन नि, मनले पनि दिनुभयो, अब काय शरीरले शरीरै दिनुभयो, मेरो शिरमा राखिदिनुहोस् पैर, कसले गर त शिरमा? अब बलिले अनि हो त्यो मन सर्वस्वात्मले सर्वस्वात्मनिवेदन, आत्मनिवेदन त उनैले गरे नि।
सर्वस्वात्मनिवेदने बलिरत।
सर्वस्वात्मनिवेदनम बलिरभूत कृष्णातिरेशाम परम भनेको छ। हो, त्यस्तो बलि नै श्रेष्ठ मानेको र त चौकीदार गर्न जानुभयो भगवान, देखाइदिइहाल्नुभयो सबैले। उहाँ गएर उसको चाहिँ नोकर हुनु पर्थ्यो त? पर्दैन थियो नि त भगवान्ले। तर भनिदिनु नि, तर भगवानको मर्यादा कस्तो देखाउनु भयो नि त सबैलाई, यस्तो रहेछ भन्ने देखाउनको लागि जानुभयो। सर्वेश्वर भगवान। यसो हुँदा के भन्नुभयो रामानुजाचार्यले? अर्चा विष्णु शिलाधिर गुरु सुनरमति वैष्णवे जाति बुद्धि विष्णुर्वा वैष्णवा नाम कलिमल मथने पादतीर्थेम्बु बुद्धि नै। अनि सिद्धे तन्नाम मन्त्रे कलिकलुषहरे शब्द सामान्य बुद्धि भनेको चाहिँ कलिकल्मषलाई नष्ट गर्नेवाला नारायण नामलाई चाहिँ सामान्य एउटा चाहिँ शब्द हो भनेर ठान्दछ भने जसले भनेको है, कलिकलुषहरे सिद्धे तन्नाम मन्त्रे, भगवानको मन्त्र सिद्धे तन्नाम मन्त्रे कस्तो हो? कलिकलुष हरे, कलिकालको कल्मषलाई हरण गर्नेवाला त्यो मन्त्रलाई शब्द सामान्य बुद्धि, शब्द सामान्य बुद्धि गर्छ। अब श्रीसे सर्वेश्वरेसे तदितर समाधिर, अब ईश्वर श्रीस हुन् नि त सबै, सर्वेश्वरेश्वर हामीले पढ्दै आयौँ, त्यस्तालाई चाहिँ अरू देवताको गणनामा गर्छ भने नारकीय सह भन्नुभयो, त्यो चाहिँ नरकमा जान्छ जान्छ। अब हो त्यसो हुँदा नारायण भन्ने नाम कस्तो हो, अब सर्वेश्वर भन्ने क्या हो, त्यो विचार गरेर चल है भनेर त भनिसकेका छ। अब रामानुज स्वामीको यो वचन हो, छवटा प्रस्तावना, अर्चा विष्णु शिलादि। अब अर्चावतारलाई यो त पत्थर हो नि भन्छ भने अनि त्यो चाहिँ के नारकीय होइन र भनेर उहाँले यो श्लोक छवटा प्रस्तावना छन् यो श्लोकमा। फेरि गुरुलाई नरमती भन्छ, गुरुमा विश्वास गर्दैन, मन्त्र दिएको छ गुरुले, अघि आयो नि त यहाँ चैत्य भन्ने, यी आचार्य चैत्य पपुषा हो। त्यसो हुँदा अब त्यही प्रकारले भन्दै हुनुहुन्छ भगवान। सदृचन मतो मम न हि उपक्रमे धंसो मद्धर्मस्योद्धवा नपि और मया व्यवसित सम्यक निर्गुणत्वात् धनाशिषः। अब हे अङ्ग भनेको हे प्रिय, हि निश्चय हे उद्धव, अब उपक्रमे मद्धर्मस्य हे उद्धव, यहाँ अर्को उद्धव भनेर उद्धव, हे उद्धव मद्धर्मस्य अणु अपि, मेरो धर्म अलिकति पनि त गर्छ भने उपक्रमे न ध्वंस, त्यसलाई विघ्नले नाश गर्दैन। मेरो धर्म मैले बताएको धर्म थोरै गर भने पनि त्यसले धेरै काम गर्छ भने न ध्वंस न विघ्न न नाश, त्यसले नराम्रो गर्दैन, न ध्वंस। त्यो हो मया व्यवसित सम्यक, किनभने मैले व्यवसित भनेको मैले विचार गरेको निश्चय गरेको यो सम्यक निर्गुणत्व अनाशिष। अब म त यो निर्गुण हुँ, मेरो गुण छैन, तर यस्तो निर्गुणत्व हुनाले अर्थात् गुणले रहित भएर त्यस्तो गुणातीत सउच्यते, अब त्यस्तो भएर गर्यो भने अब के भयो आशिष, त्यस्ता आशिषहरू कामनाहरू न त्यसलाई केही पनि पर्दैन। जति कामना गरे पनि कामना पुरा हुन्छ त्यो धर्मले, तर मलाई प्राप्त गर्छ। सजिलो धर्म हो है, सदृचीन समीचीन धर्म मत मम मत भने। अब यस्तो प्रकारले भन्नुहुन्छ, यो मै परे धर्म कल्पते निष्फलायते। अब ममा जुन जुन धर्म गर्छ अब त्योहरूले चाहिँ निष्फल चाहिँ कहिल्यै पनि हुँदैन, फल नै दिन्छ। तथा आयास प्रयास चाहिँ गर्छ, तर त्यो धर्म भागवत धर्म गर्दैन, प्रेमपूर्वकको छैन, निष्काम धर्म छैन, सकामै गर्छ भने निरर्थ स्यात्, भयादेव सप्तम। हे श्रेष्ठ उद्धवजी, त्यसलाई भय हुन्छ, अनेक प्रकारको उपद्रव हुन्छ, त्यो होइरहन्छ त्यस्तो। तर यस कारणले त्यसको आयास निरर्थ स्यात् हुन्छ, प्रेम निष्फलै हुन्छ। यस्तो श्रेष्ठ धर्म मैले तपाईँलाई बताउँदैछु। यो यो मयि परे धर्म कल्पते निष्फलाय चेत तथा याचो निरर्थ स्यात् भयादेरिव सप्तम। यसा बुद्धिमताम बुद्धिर्मनीषा च मनीषिणा। यो बुद्धिमताम बुद्धिले युक्त भएका सद्बुद्धिवाला जनहरू भक्तहरूको लागि यसा बुद्धि, यो बुद्धि हो, यही नै स्थिर गर्नु बुद्धि। मनीषिणा मनीषा यही नै हो, इच्छा गर्नेको बुद्धि पनि निर्मल हो भने अनि त्यसले मात्रै यो धर्ममा लाग्छ र अनि मेरो प्रिय भक्त भन्छ। यत सत्यम, यसलाई सत्यमान अनृतेन य मर्तेन, अर्थात् अनृत भनेको असत्यबाट न, असत्यद्वारा चाहिँ नगइकन यत सत्यम जो सत्यमा रहेछ भने त्यस्तो मर्तेन मर्त्यले ऋतम अब सत्यमा आफ्नोति सत्य स्वरूप मलाई प्राप्त गर्दछ। म सत्य स्वरूप हुँ। ऋतम भनेको सत्यमाम सत्य स्वरूप, ऋतम भने सत्यम, सत्य स्वरूप मलाई प्राप्त गर्छ। एष ते भीत कृष्णो ब्रह्मवादस्य संग्रह समास व्यास विधिना देवानामपि दुर्गमः। एष ते अभिहित कृष्ण मैले सम्पूर्ण बताएँ। ते तुभ्यम एष कृष्ण धर्म अभिहित कथित मैले बताएँ। किनभने यो ब्रह्मवादस्य संग्रह, यो ब्रह्मात्मक वेदान्तको संग्रह, ब्रह्मवादको संग्रह, यस्तो प्रकारको यो ब्रह्मात्मक छ विश्व भन्ने कुरा चाहिँ यो संग्रह मैले बताएँ। कसरी बताएँ? समास व्यास विधिना, समासेन संक्षेपेण, व्यास विधिना विस्तृतेन विधिना। संक्षेपले पनि बताएँ, विस्तृतले पनि मैले बताएँ। भनेको विस्तृतद्वारा संक्षेपद्वारा यस्तो विधि। तर देवानामा पनि दुर्लभ, देवताहरूले पनि पाइ नसक्नेवाला यो ज्ञान हो, यो धर्म हो, दुर्गम धर्म भन्नु पर्यो। यहाँ धर्म विषय बताउँदै हुनुहुन्छ नि भगवान्। अवेक्षणसस्ते गदितं ज्ञानम विस्पष्ट मुक्तिमत्त हो भन्नुहुन्छ भगवान्। ते तुभ्यम अवेक्षणस, मैले बारम्बार यही कुरा बताइरहेको छु तलैदेखि यो एकादशस्कन्धमा, जहाँदेखि तिमीले नयमा स्वधाम नयमा मिति भनेर तपाईँले जुन प्रश्न राख्नुभयो प्रिय उद्धव, त्यहीँदेखि मैले बताउँदै बताउँदै अब यो एतद अब अवीक्षणम बारम्बार म त्यही नै बताइरहेको छु। त्यो गदितम ज्ञानम, कस्तो ज्ञान? विस्पष्ट युक्तिमा प्रष्ट गरेर युक्तिले युक्तियुक्त, अयुक्ति होइन, यो योग्य ज्ञान मैले बताएँ। एतद् विज्ञाय, यो कुरा चाहिँ जानेर नष्ट संशय पुरुष, शङ्का सबै नाश हुन्छ त्यो पुरुष। अनि मुच्येत। अर्जुनले भन्नुभयो नि, पहिले त नबुझ्दै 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 त्यत्रो विश्व स्वरूप अब देखाउँदा पनि नबुझेर त्यसै प्रश्न गर्दै गर्दै जानुभयो। यथेच्छसि तथा कुरु, मैले बताइसकेँ, अब तिम्रो खुसी हो, जेसुकै गर। भगवान्ले अन्तिम भन्नुभयो। फेरि भन्नुहुन्छ, विचार गर्नुहुन्छ भगवान्, गुह्यतर मया उक्तम विमृश्य, गुह्यतर चाहिँ बताइसके भनेर यथेच्छसि तथा कुरु भनिसकेपछि के भन्नु भगवान्ले? एकछिन त विचार गर्नुभयो, बोल्नुहुन्न त अर्जुन। फेरि ए बोल्यौ न, फेरि सर्वगुह्यतर चाहिँ तिमीलाई भएन भने सर्वगुह्यतमं वच्मि, अत्यन्त गुह्यतम है, त्यो गुह्यतर भन्दा गुह्यतम म बताउँछु। के हो गुह्यतम? इष्टोसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्। अब तपाईँ इष्ट छौ, मेरा अत्यन्त प्रिय भक्त छौ, अब त्यो चाहिँ सुन फेरि। अब धेर म बताउँदिनँ दुईटा श्लोकको। मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे सत्यन्ते प्रतिजाने प्रियसि मे अनि सर्वधर्मान परित्यज्य भनिसकेर अब यो ज्ञान चाहिँ कसैलाई नभन है, मेरो तिरस्कार गर्छ जो भक्त छैन भन्दा भरे। अनि नष्टो मोह स्मृतिर्लब्ध्वा तत्प्रसादात् मयाच्युत स्थितोस्मि गत सन्देह तत्पुरुष, अनि तपाईँको वचन म गर्नेछु भने नष्टो मोह स्मृति लब्धा भनेपछि अनि उहाँको चित्त बुझ्यो, गीता पनि सकियो, अनि उहाँले गर्नुभयो। भनेपछि यतापट्टि पनि भन्दै हुनुहुन्छ भगवान्ले, यो मेरो संशय नष्ट भयो अब भन्न। अब यहाँ भगवान्ले यहाँ भन्नु सुविव्यक्तम तत्र प्रश्नम कि भन्नुभयो, पुरुष नष्ट संशय त्यो आयो, शङ्का अब गयो। सुविव्यक्तम तव प्रश्नम मये धारे दपि धारे, यो एकान्तमा तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँले मैले बताएँ, मया एतद अभिधारे, मैले यो धारण गर्नु तिमीले, यो कस्तो हो भने गुह्य ब्रह्म गुह्यम सनातन, सनातनदेखि आएको यो परम ब्रह्म अब प्राप्त हुन्छ जसले यसो गर्यो भने तपाईँ त्यसै गर्नु। अधिगच्छति परम ब्रह्म अधिगच्छति, त्यस्तो व्यक्तिले प्राप्त गर्छ भने एतन् मम भक्तेषु सम्प्रदद्यात् सुपुष्कलम तस्यां ब्रह्मदायस्य ददामि आत्मानम आत्मना भन्नुभयो है। ददामि आत्मानम आत्मना भगवान एतन् मम, यो चाहिँ जुन पुरुषले, एतत् भनेको यो ज्ञान, मम भक्तेषु मेरा भक्तहरूमा कस्तो ज्ञान छ यो, सुपुष्कलम अत्यन्त उत्तमम सम्प्रदद्यात राम्रा प्रकारले बुझाइदिन्छ दिन्छ भने तस्य अहं ब्रह्मदायस्य भनेको त्यो ब्रह्म ज्ञानले युक्त भएको त्यसको लागि अहं म के गर्छु, आत्मना आत्मानम अभिददामी, मेरो चाहिँ मनले भयो शरीरले भयो त्यसलाई आत्मा पनि मेरो प्राणै सहित दिन्छु, आत्मै समर्पण गर्छु भन्ने यो ज्ञान हो। तर अघि यहाँ सदृचिन भन्ने शब्द आयो, कति सजिलो छ त भागवत धर्म। द्रौपदीलाई पनि त भगवान्ले के पुकार्दा मात्रै आउनुभयो नि त भगवान् स्वयं काम्यक वनमा आएर उहाँको चाहिँ दुर्वासाको त्यो आपत्तिबाट मुक्ति गराइदिनु भयो त। अब भगवान्ले भने अब यस्तै प्रकारले सुपुष्कलम अत्यन्त स्वच्छ ज्ञान हो।
गुरुबा, अब राख्नुपर्छ होला, समय भएछ, के सकायो।
ल तस्याम ब्रह्मदायस्य वदामि आत्मानम आत्मना अभि ददामि भन्नु ए भएछ। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।